साले चिल्ल, तैँले मसँग सिगोरी खेल्ने? अर्कोचोटि भेट भयो भने पर्खालमा पोस्टर बनाएर टाँगिदिन्छु। जा।
अब मेरो एउटै रहर छ, तेरो विनाश हेर्ने। मैले यहाँ 7 जुनसम्म बिताएँ, अब त 7 जुनसम्म पनि मलाई भुल्न सक्दैनस्।
यसलाई लिएर जानुस्, नत्र यही गोली ठोकिदिन्छु सालेलाई। तपाईँले रेखालाई किन खोज्नु भएको?
तिमी निखिल होइन?
हो, तर मैले तपाईँलाई चिनिनँ नि।
ओ अ रु नि मा। तिमीहरूलाई
प्लास्टर मात्र गरेको घर छ नि, त्यो चाहिँ राजेश हमालको। अनि त्यो बार्दली निस्केको घर छ नि, त्यो चाहिँ शिव श्रेष्ठ।
हेलो शिवजी।
जसले चाटे ती बाघ थिएनन् प्रताप सिंह, बाघका खोल ओढेका कुकुरहरू थिए। शिकार त निकै गर्नुभएको छ, तर आज आफ्नो अगाडि उभिएको बाघलाई पनि चिन्नु भएन। यस्तो हुन्छ, एकदमै यस्तो हुन्छ प्रताप सिंह। बाघ अगाडि आएपछि धेरैको
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
तिमीलाई मेरो अगाडिबाट लाँदा पनि म हेरेको हेरे भए, माफ गरिदेऊ।
यो सब गुण्डागर्दीको परिणाम हो।
सरी इन्सपेक्टर साहब, गुण्डागर्दी होइन, बेरोजगारको प्रमाण हो। देशमा प्रजातन्त्र आएको यतिका वर्ष भइसक्यो। नेपाल आमाले धेरै प्रधानमन्त्री र मन्त्रीहरू त जन्माइन्, तर अफसोसको कुरा, दुर्भाग्यको कुरा, एउटा पनि लायकको नेता जन्माइनन्। खालि आफैलाई नङ्ग्याउने, बलात्कार गर्ने र बेच्ने नेताहरू मात्रै जन्माइन्। के गर्ने, आखिर सतीले सरापेको देश न हो।
हे पापी मान्छेहरू हो, गरिबलाई दबाउने दुस्साहस नगर। गरिब चट्टान हो जसले भोक खप्न सक्छ, गरिब आँधी हो जसले जिन्दगीसँग लड्न सक्छ, गरिब ज्वालामुखी हो जसले आगोलाई झेल्न सक्छ। जसले गरिबलाई दबाउने प्रयास गर्छ त्यो जलेर भस्म हुन्छ।
गरिबहरू सधैँ धनीको सहारामा बाँच्नुपर्छ।
माफ गर्नुहोला, गरिब धनीको भरमा होइन, धनी गरिबको भरमा बाँच्नुपर्छ।
हे को त?
राजेश हमाल।
राजेश हमाल?
हो, राजेश हमालको नम्बर 1 फ्यान हुँ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
हिमाल, चट्टानै चट्टानले बनेको हिमाल, इन्सपेक्टर हिमाल। यहाँ किन आएको? तिमीहरूलाई यो बताउन कि यो चट्टान वज्रपात भएर बज्रदैछ तिमीहरूमाथि चाँडै नै।